इतिहासको पहिलो पुस्तक अध्याय 11। दाउदको इसरायलमाथि राजा नियुक्ति। त्यसपछि सारा इसरायल जम्मा भएर हेब्रोनमा दाउद कहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईकै हाड नाता हौं। बितेका समयमा जब साउल अझै राजा नै थिए तब तपाईले नै इसरायलको सेनालाई युद्धमा अघि बढाउनुभयो अनि परमप्रभु तपाईका परमेश्वरले तपाईलाई यसो भन्नुभयो, त मेरा प्रजा इसरायलको गोठालो हुनेछस्, त तिनीहरूका शासक हुनेछस्। जब इसरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाउद राजा कहाँ आए तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभए झैँ तिनीहरूले दाउदलाई इसरायलमाथि राजा अभिषेक गरे। दाउदले यरूशलेम विजय गरेका। दाउद र सारा इसरायल यरूशलेम अर्थात् यबूसमा गए। त्यहाँ बस्ने यबूसीहरूले दाउदलाई भने, तपाईँ यहाँ कहिल्यै आउन सक्नुहुने छैन। तापनि दाउदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाउदको सहर भनिन्छ। दाउदले भनेका थिए, यबूसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरुयाहका छोरा योआब भए। यसैले तिनी सेनापति भए। दाउदले त्यस किल्लालाई नै आफ्नो निवास स्थान बनाए। यसैकारण मानिसहरूले त्यसलाई दाउदको सहर भने। तिनले टेवा दिने गाराहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाउद झन झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो। दाउदका वीर वीर मानिसहरू। दाउदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इसरायलका साथ परमप्रभुले प्रतिज्ञा गर्नुभए झैँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाउदका वीर वीर मानिसहरूमा प्रधानहरू यिनै हुन्। हकमोनी यासोबाम अधिकृतहरूमाथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनामाथि भाला चलाएर मारेका थिए। तिनीपछि अहोही दोदैका छोरा एलाजार, जो तीन वीरहरूमध्ये एकजना थिए, तिनी दाउदसँग पासदम्मीममा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे, तर तिनी र दाउद मात्र त्यस खेतको बीचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठूलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अदुल्लामको ओडारमा भएको पहरामा दाउदसँग मिल्नलाई गएका थिए। त्यस बेला पलिस्तीहरू रपाईहरूको बेसीमा छाउनी बनाएर बसेका थिए। दाउद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेथलेहेममा थियो। दाउद साह्रै तिर्खाए र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पंक्तिबाट छिरी गएर बेथलेहेमको मूल ढोकाका छेउको कुवाबाट पानी उघाएर दाउद कहाँ ल्याए। तर दाउदले त्यो पिउन इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुको अघि खन्याएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन्। यसैले तिनले त्यो पिउन चाहेनन्। यी 3 जना वीर मानिसहरूका वीरताको काम यस्तै थिए। योआबका भाइ अबिसै ती 3 जना माथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जनामाथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए, तर तिनी ती 3 जना मध्ये गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए। मोआबका दुई वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अल्गो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थिए। ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे, तर तिनी ती 3 जना मध्ये गनिएनन्। दाउदले तिनलाई आफ्ना अङ्गरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर वीर मानिसहरू यिनै थिए। योआबका भाइ असाहेल, बेथलेहेमका दोदैका छोरो एलहानान, हारोरी सम्मोत, पेलोनी हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती सिबकै, अहोही इलै, नतोपाती महरै, नतोपाती बानका छोरा हेलेद, बेन्यामिनको गिबाका रिबैको छोरा इथै, पिरातोनी बनायाह, गासका खोल्साहरूका हुरै, अर्बाती अबिएल, बहुरिमी अज्मावेत, सालवनी एलियाहबा, गिजोनी हासेम, हरारी सागेका छोरा जोनाथन, हरारी साकारका छोरा अहिआम, उडका छोरा इलिपाल, मकेराती हेपेर, पेलोनी अहियाह, कर्मेलका हेस्रो, एजबैका छोरा नारै, नातानका भाइ योएल, हग्रीका छोरा मिभार, अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए, इत्री इरा, इत्री गारेब, हित्ती उरियाह, अहलैका छोरा जाबाद, रुबेनी सिजाका छोरा अदिना, जो रुबेनीहरूका एकजना प्रधान थिए, तिनीसँग भएका 30 जनामाथि थिए। माकाका छोरा हानान, मित्नी योसापात, अस्तेराती उजिया, अरोएरका होतामका छोराहरू समा र इएल, सिम्रीका छोरा यदिएल, तिनका भाइ तिजी योहा, महावी एलिएल, एलामका छोराहरू यरिबै र योसब्याह, मोआबी इत्मा, एलिएल, ओबेद र मेजोबी यासिएल।